शिक्षा नियमावली 2059 संशोधनसहित विशेष अध्ययन। शिक्षा नियमावली 2059 सहित विशेष अध्ययन। शिक्षा नियमावली 2059 सहित शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 नेपाल सरकारले बनाएको हो। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 नेपाल सरकारले बनाएको हो। शिक्षा ऐन 2028 कार्यान्वयन गर्न पहिलो शिक्षा मन्त्री शिक्षा नियमावली। शिक्षा ऐन 2028 कार्यान्वयन गर्न पहिलो शिक्षा नियमावली। शिक्षा ऐन 2028 कार्यान्वयन गर्न पहिलो शिक्षा नियमावली 2028 7 महिना 25 गते जारी भएको थियो। 2028 7 महिना 25 गते जारी भएको थियो। 2028 7 महिना 25 गते जारी भएको थियो। शिक्षा नियमावली 2028 खारेज गरी शिक्षा नियमावली 2049, शिक्षा नियमावली 2028 खारेज गरी शिक्षा नियमावली 2049 2049 2 महिना 20 गतेबाट लागू भएको हो। 2049 2 महिना 20 गतेदेखिबाट लागू भएको हो। शिक्षा नियमावली 2049 खारेजी गरी शिक्षा नियमावली 2059 जारी गरेको। शिक्षा नियमावली 2049 जारी गरी खारेज गरी शिक्षा नियमावली 2059 जारी भएको हो। 59 2 महिना 16 गते जारी भएको थियो। शिक्षा नियमावली 2059 को आठौँ संशोधन 2071 1 महिना 29 गते भएको थियो। शिक्षा नियमावली 2059 को आठौँ संशोधन 71 1 महिना 19 गते भएको थियो। शिक्षा नियमावली 2059 को नौ संशोधन, शिक्षा नियमावली 2059 को नौ संशोधन 077 11 महिना 3 गते भएको थियो। शिक्षा नियमावली 2059 को नौ संशोधन 2077 11 महिना 3 गते भएको थियो। त्यस्तै गरी शिक्षा नियमावली 2059 संशोधनसहित विशेष अध्ययन। विद्यालय खोल्न राख्नुपर्ने धरौटी। विद्यालय खोल्न राख्नुपर्ने धरौटी माध्यमिक विद्यालयका लागि संस्थागत भए 2 लाख रुपैयाँ र माध्यमिक विद्यालयका लागि संस्थागत भए 2 लाख रुपैयाँ र सामुदायिक भए 1 लाख रुपैयाँ। निम्न माध्यमिक विद्यालयका लागि संस्थागत भए 1 लाख रुपियाँ र लाख 50,000 रुपैयाँ र सामुदायिक विद्यालय भए नलाग्ने, सामुदायिक विद्यालयलाई लाग्दैन। प्राथमिक विद्यालयका लागि संस्थागत 50,000 रुपैयाँ सामुदायिकलाई नलाग्ने। प्राथमिक विद्यालयका लागि संस्थागत 50,000 रुपैयाँ सामुदायिकलाई नलाग्ने। निरीक्षकको काम कर्तव्य र अधिकार। निरीक्षकको काम कर्तव्य र अधिकार। शिक्षकको कार्य क्षमताको मूल्याङ्कन गरी अभिलेख राख्ने। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। विद्यालय व्यवस्थापन समिति छनौट सम्बन्धी प्रधानाध्यापकले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिएर अभिभावक भेला बोलाउनु पर्ने। प्रधानाध्यापकले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिएर अभिभावक भेला बोलाउनु पर्ने। निर्धारित समयावधि समाप्त हुनुभन्दा 30 दिन र निर्धारित समयावधि समाप्त हुनुभन्दा 30 दिन र पद रिक्त भएमा 15 दिनभित्र अभिभावक भेला बोलाउनु पर्ने। 30 दिन उसमा र 15 दिनभित्र अभिभावक भेला बोलाउनु। छनौट समिति संयोजक विद्यालय निरीक्षक वा जीसीकाले खटाएका अधिकृत सदस्य प्रधानाध्यापक, स्रोत र स्थानीय निकायको प्रतिनिधि 4 सदस्य हुने। संयोजकमा चाहिँ नि 4 सदस्य, प्रधानाध्यापक, स्रोत व्यक्ति र स्थानीय निकायको प्रतिनिधि गरेर 4 सदस्य हुने। बैठक 2 महिनामा कम्तीमा एकपटक बस्ने। 50% भन्दा बढी सदस्य उपस्थित भए गणपूरक सङ्ख्या मानिने। 50% भन्दा बढी सदस्य भए गणपूरक मानिने। विद्यालय व्यवस्थापन समितिमा रहनका लागि 25 वर्ष उमेर पुरा हुनुपर्ने। विद्यालय व्यवस्थापन समितिमा रहनका लागि 25 वर्ष उमेर पुरा हुनुपर्ने। प्राविको लागि सामान्य लेखपढ गर्ने, निमाविको लागि कक्षा 8 उत्तीर्ण गर्ने, माविको लाई एसएलसी कम्तीमा उत्तीर्ण हुनुपर्ने। शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम, शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम, विद्यालयको आचार संहिता बनाई लागू गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। विद्यार्थीको आचार संहिता बनाई लागू गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। विद्यार्थीको आचार संहिता बनाई लागू गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। औपचारिक शिक्षा। औपचारिक शिक्षा आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरतर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शिक्षा कार्यक्रम। अनौपचारिक शिक्षामा के के पर्छन् भन्दा आधारभूत प्रौढ साक्षरता, साक्षरता शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शिक्षा कार्यक्रम। औपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदबाट स्वीकृति भए बमोजिम हुने। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदबाट स्वीकृत भए बमोजिम हुने। 15 वर्षदेखि 45 वर्षसम्म निरक्षर व्यक्तिलाई प्रौढ साक्षरता शिक्षा दिने। 15देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई प्रौढ साक्षरता शिक्षा दिने। सञ्चालन अवधि 6 महिनाको हुने। प्रौढ साक्षरता शिक्षा पुरा गरेको व्यक्तिलाई साक्षरतर शिक्षा दिने। साक्षरतर शिक्षाको समावधि 3 महिनादेखि 6 महिनासम्म हुने। साक्षरता शिक्षाको समावधि 3 महिनादेखि 6 महिनासम्म हुने। साक्षरतर पुरा गरेका व्यक्तिलाई निरन्तर शिक्षा दिने। साक्षरता पुरा गरेका व्यक्तिलाई निरन्तर शिक्षा दिने। वैकल्पिक शिक्षा कार्यक्रम विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाका लागि विद्यालयको पाठ्यक्रम अनुसार वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गरिने। अनौपचारिक शिक्षा परिषद। अनौपचारिक शिक्षा परिषद अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वयन, रेखदेख तथा व्यवस्थापनको लागि परिषद गठन भएको। अनौपचारिक शिक्षा परिषद भनेको अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वयन, रेखदेख तथा व्यवस्थापनको लागि परिषद गठन भएको। परिषद 18 सदस्य हुने। परिषद 18 सदस्य हुने। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुने। राज्य मन्त्री वा शिक्षा मन्त्री अध्यक्ष हुने। अनौपचारिक औपचारिक शिक्षा केन्द्र सदस्य सचिव हुने। पदावधि 3 वर्ष हुने। पदावधि 3 वर्ष हुने। सचिवालय अनौपचारिक शिक्षा केन्द्र रहने। सचिवालय अनौपचारिक शिक्षा केन्द्र रहने। विद्यार्थी उपत्यका तथा तराईमा प्रत्येक कक्षामा 50 हुनुपर्ने। उपत्यका तथा तराईमा प्रत्येक कक्षामा 50 हुनुपर्ने। पहाडमा प्रत्येक कक्षामा 45 हुनुपर्ने। पहाडमा 45 हुनुपर्ने। हिमाली क्षेत्रमा 40 हुनुपर्ने विद्यार्थी सङ्ख्या। संस्थागत विद्यालयमा प्रतिकूल न्यूनतम 22 र अधिकतम 44 र औसतमा 33 हुनुपर्ने। न्यूनतम चाहिँ नि 22 र अधिकतम 44 र औसत 33 विद्यार्थी हुनुपर्ने। विद्यार्थीले वर्ग खेल्न विद्यालय व्यवस्थापन समितिको अनुमति लिनुपर्ने। सिलेक्सन गर्न विद्यार्थीले वर्ग खेल्न विद्यालय व्यवस्थापन समितिको अनुमति लिनुपर्ने। कक्षा 1मा भर्ना हुन 5 वर्ष उमेर पुरा गरेको हुनुपर्ने र माध्यमिक शिक्षा उत्तीर्णका लागि परीक्षामा सामेल हुने सालको चैत मसान्तमा 14 वर्ष पुरा भएको हुनुपर्ने। तर अहिले यो व्यवस्था 2078मा छैन। 12 क्लासमा गएपछि उमेरको पाबन्दी राखिएको छ। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड कक्षा लिनुपर्ने। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड कक्षा लिनुपर्ने। बडा दसैँमा घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द रहने। बडा दसैँमा घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द हुने। हिउँदे र बर्खे बिदा 45 दिने हुने। हिउँदे र बर्खे बिदा 45 दिन हुने। व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा 5 दिन स्थानीय बिदा दिन सक्ने। विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा 5 दिन स्थानीय बिदा दिन सक्ने। शिक्षकको श्रेणी। विद्यालयका शिक्षकलाई प्रथम, द्वितीय र तृतीय गरी 3 श्रेणीमा विभाजन गरिएको छ। जम्मा दरबन्दीमा 5 भए तृतीय 4 र द्वितीय 1 हुने। 50 वा 40, 50मा 40 तृतीय र 9 द्वितीय र प्रथम 1 हुने। यही अनुपातमा दरबन्दी रहने। 5मा 4 तृतीय स्थायीमा र द्वितीय 1 हुने व्यवस्था छ भने 50मा 40 तृतीय र 9 द्वितीय र प्रथम 1 हुने व्यवस्था छ। महिला शिक्षक दरबन्दी। प्राथमिक विद्यालयमा 3 शिक्षक दरबन्दी भए कम्तीमा 1 महिला शिक्षक हुनुपर्ने। 3 शिक्षक भएमा एक महिला हुनुपर्ने। 3 भन्दा माथि दरबन्दी भए कम्तीमा 3 महिला शिक्षक हुनुपर्ने। 3 भन्दा माथि दरबन्दी भए कम्तीमा 3 महिला शिक्षक हुनुपर्ने। प्रधानाध्यापक सम्बन्धी योग्यता: प्रावि शिक्षाशास्त्रमा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण, निमावि स्नातक तह उत्तीर्ण, माविको लागि कम्तीमा स्नातकोत्तर उत्तीर्ण, माध्यमिक विद्यालयमा स्नातक उत्तीर्ण गरी 10 वर्ष स्थायी सेवा गरेको भए पनि परको उम्मेद्वार हुन पाउने। प्रधानाध्यापकको पदावधि 5 वर्षको हुने। प्रधानाध्यापकको पदावधि 5 वर्षको हुन पर्ने। प्रधानाध्यापकको मासिक भत्ता माविमा 500, निमाविमा 300 र प्राविमा 200 गरेर यसरी छ। त्यस्तै गरी प्रधानाध्यापक छनौटका आधारहरू: शैक्षिक योग्यता बापत 25 अङ्क, न्यूनतम योग्यता बापत 15 अङ्क, न्यूनतम योग्यता बापत 15 अङ्क, माथिल्लो योग्यता बापत 10 अङ्क, शिक्षण अनुभव 25 अङ्क, शिक्षण अनुभव बापत 25 अङ्क, तालिममा 12 अङ्क, तालिमको 12 अङ्क, तालिम शैक्षिक तालिम 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम 2 अङ्क, अध्ययन गरेको विषयमा प्राप्त नतिजा 12 अङ्क, विद्यालय विकास प्रस्ताव 14 अङ्क, विद्यालय विकास प्रस्तावमा 14 अङ्क, विद्यालय विकास प्रस्तावमा 10 र विद्यालय विकास प्रस्ताव प्रस्तुतिमा 4 गरेर यसरी छ। नेतृत्व लिने क्षमतामा 12 अङ्क, नेतृत्व लिने क्षमतामा 12 अङ्क, जिसिबाट 5 व्यवस्थापन सदस्य शिक्षक, 5 शिक्षकहरूको मूल्याङ्कन 2 अङ्क, जिसिएबाट 5, व्यवस्थापन समितिबाट 5, शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क। शिक्षक छनौट समिति विद्यालयमा 5 सदस्य समिति हुनेछ। शिक्षक विद्यालयमा 5 सदस्य, विद्यालय व्यवस्थापन अध्यक्ष वा निजले तोकेका समितिको अध्यक्ष सदस्य अध्यक्ष हुने, प्रधानाध्यापक सदस्य सचिव, पदावधि 2 वर्षको हुने। विद्यालयमा चाहिँ नि पदावधि 2 वर्षको हुने पर्ने भने छ। सचिवालय सम्बन्धी विद्यालयमा हुने, सचिवालय सम्बन्धित विद्यालयमा हुने। सरुवा भएको शिक्षकलाई 21 दिनभित्र प्रधानाध्यापकले रमना दिनुपर्ने। सरुवा भएको शिक्षकलाई 21 दिनभित्र प्रधानाध्यापकले रमना दिनुपर्ने। बिदा सम्बन्धमा भरपरी आउने बिदा र पर्व बिदा वर्षमा 6 6 दिन दिन पाइने, आधा दिन लिन सक्ने लिने, सञ्चित नहुने, आधा दिन पनि लिन सकिने र सञ्चित नहुने। बिरामी बिदा वर्षमा 12 दिन पाइने, सञ्चित गर्न सकिने। सुत्केरी बिदा नियमावलीमा 60 दिन लेखिएको तर हाल 98 दिन। सुत्केरी बिदा चाहिँ नि नियमावलीमा 60 दिन लेखिएको तर हाल 98 दिन। सुत्केरी स्याहार बिदा 15 दिन पुरुष शिक्षकले मात्र पाउने बिदा। असाधारण बिदा 5 वर्ष स्थायी सेवा गएकाले मात्र पाउने। अध्ययन बिदा बेतलबी 5 वर्षसम्म पाइने बिदा। तलब नपाइने बिदा असाधारण र बेतलबी भन्ने हुन्छन्। तलब नपाइने बिदा असाधारण र बेतलबी। बेतलबी बिदा सेवामा गणना नहुने। बेतलबी बिदा सेवामा गणना नहुने। निवृत्त भरण 20 वर्ष नोकरीको अवधि पुरा गरेको शिक्षकले निवृत्त भरण पाउने। जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब अपन 50। जम्मा नोकरी वर्ष आखिरी महिनाको तलब अपन 50 बराबर हुन आउने रकम। बहालवाला शिक्षकको तलब वृद्धि हुँदा 2/3का दरले निवृत्ति भरण रकम वृद्धि हुने। उपदान 5 वर्ष वा सोभन्दा बढी नोकरी गरेको स्थायी शिक्षकले उपदान पाउन सक्ने। 5 वर्षदेखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले प्रत्येक वर्षका लागि आधा महिनाको तलब उपदान पाउने। आधा महिनाको तलब उपादान भनेको 10देखि 15 वर्ष नोकरी गरेको शिक्षकले प्रत्येक वर्षका लागि एक महिनाको तलब उपदान पाउने। 15देखि 20 वर्षसम्म भन्दा कम नोकरी गरेको शिक्षकले प्रत्येक वर्षको लागि 1.5 महिनाको तलब उपदान पाउने। प्रत्येक महिनाको 15 वर्षदेखि 20 वर्षभन्दा 15देखि 20 वर्षभन्दा कम नोकरी गरेको। उपचार खर्च माध्यमिक तहका लागि 12 महिना, निम्न माध्यमिक तहका लागि 18 महिना, प्राथमिक तहका लागि 21 महिना गरेर बराबरको चाहिँ पाउने। त्यसपछि शैक्षिक भत्ता कामको सिलसिलामा मृत्यु भएका शिक्षकका सन्ततिलाई दिने।
कामको सिलसिलामा मृत्यु भएका चाहिँ नि शैक्षिक भत्ता। 18 वर्ष नहुन्जेल दुई सन्तानलाई वार्षिक शैक्षिक भत्ता दिने। शिक्षा नियमावली 2059ले चाहिँ नि माध्यमिक भए 900 रुपैयाँ, प्रावि र निमावि भए 700 रुपियाँ दिने चलन छ। सन्ततिवृत्ति, कामको सिलसिलामा मृत्यु भएका शिक्षकका दुई सन्ततिलाई 18 वर्ष उमेर नपुगुन्जेल मासिक सन्ततिवृत्ति दिने। माध्यमिक प्रथम श्रेणी सुरुको तलब सुरुको 8%, माध्यमिक द्वितीय सुरुको तलबको 10%, अन्यलाई सुरुको तलबको 12%। शिक्षक तथा अभिभावक विद्यार्थी आचार संहिता परिच्छेद 22मा उल्लेख गरिएको छ। शिक्षक तथा विद्यार्थीको आचार संहिता परिच्छेद 22मा उल्लेख गरिएको छ। सजाय सम्बन्धी व्यवस्था परिच्छेद 23मा गरिएको छ। सजाय सम्बन्धी व्यवस्था परिच्छेद 23मा गरिएको छ। शिक्षा विद्यालय आफ्नो नाममा गराउन, नयाँ खोल्ने विद्यालयको नाम आफ्नो नामबाट बनाउन निम्न रकम दिनुपर्ने। नयाँलाई चाहिँ नि माविको लागि 12सम्म चाहिँ नि 35 लाख रुपियाँ दिनुपर्ने नयाँ खोल्ने विद्यालयको नाम। निमावि भएको भए चाहिँ नि 20 लाख र प्रावि भए 10 लाख दिन सकिने। महानगरपालिका र उपनगर महानगरपालिका माथि उल्लेख रकमको दोब्बर दिनुपर्ने। नगरपालिकामा माथि उल्लेख गरिएको रकम, नगरपालिकामा माथि उल्लेखित रकममा 25% थप रकम दिनुपर्ने। विद्यालयको नगरपालिकामा रहेछ, नगरपालिकामा माथि उल्लेख गरेको रकम दोब्बर फेरि महानगरपालिका रहेछ, यति सम्झिनु पर्यो। विद्यालयको नाममा रहेको सम्पत्ति सुरक्षा गर्ने प्रमुख दायित्व विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको हुने। विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको हुने। विद्यालयमा रहने शिक्षक दरबन्दी। पूर्व प्राथमिक विद्यालयमा एकजना, पूर्व प्राथमिक विद्यालयमा एकजना, प्राथमिक विद्यालयमा 50 विद्यार्थी भए एकजना र सोभन्दा बढी विद्यार्थी भए तिनजना, 50 विद्यार्थी भए दुईजना, 50 विद्यार्थी भए दुईजना, सोभन्दा बढी भए तिनजना। निम्न माध्यमिक तह 6देखि 8मा चारजना, निम्न माध्यमिक तह 6देखि 8मा चारजना। आधारभूत विद्यालयमा 1देखि 8सम्म सातजना, आधारभूतमा 1देखि 8सम्म सातजना। माध्यमिक विद्यालयमा 9देखि 12सम्ममा चाहिँ नि 8 9 आठजना, आठजना चाहिँ नि रहेछन्। त्यसपछि माध्यमिक 6देखि 8सम्ममा नौजना, माध्यमिक 1देखि 10मा 12जना, माध्यमिक 1देखि 10सम्ममा 12जना। त्यसपछि विद्यालय खोल्न चाहिने पूर्वाधारहरू। कक्षा कोठाको उचाइ सामान्यतः 9 फिट हुनुपर्ने। कक्षा कोठाको उचाइ सामान्यतः 9 फिट हुनुपर्ने। कक्षागत क्षेत्रफल प्रति विद्यार्थी पूर्व प्राथमिक र प्राथमिक तहको लागि 0.75 वर्ग मिटर हुनुपर्ने, 0.75 र माविको लागि चाहिँ 1 वर्ग मिटर हुनुपर्ने। एक विद्यार्थी बराबर कम्तीमा दुई प्रति पुस्तक उपलब्ध हुनुपर्ने, दुई प्रति पुस्तक उपलब्ध हुनुपर्ने। यसरी चाहिँ नि छ शिक्षा नियमावली 2059।